म बसेको ठाउँ कस्तो रमाइलो छ। यहाँ धान रोपाइँ हुँदैछ, हेर्नु त। यहाँ ब्याड जमाउनु भएको रहेछ। अनि ब्याडमा चाहिँ यहाँ छेकियो, म यता जाँदैछु। अनि बिउ चाहिँ उखलेर मजाले मुठो पार्दै हुनुहुन्छ यहाँ चाहिँ, हैन। उता चाहिँ एकदमै यता हामीले चाहिँ उता लाएको अब के भन्छन् त्यस्तो चाहिँ अब हिँगा लाउँछौँ कि यतातिर चाहिँ हिँगा लाउने टाइपको त के झाँझे जस्तोले तान्नु भएको छ। यहाँ चाहिँ झाँझे लाएको जस्तै के तान्नु भएको छ। हामीले चाहिँ हलो नै अर्को त्यो हिँगा लाउने टाइपको हुन्छ क्या, सम्म पार्ने टाइपको, त्यस्तोले हिँगा लाउँथ्यौँ हामीले पहिला। उहाँले चाहिँ यसरी चाहिँ तानेर आउनु भएको छ। अलि पल्लोपट्टि यता पर चाहिँ धान रोपाइँ हुँदैछ, हेर्नुहोस् त। मजाले धान रोप्दै हुनुहुन्छ है, दिदीबहिनीहरूले धान रोप्दै हुनुहुन्छ। कस्तो मजाले धान रोप्दै हुनुहुन्छ ल। यहाँ चाहिँ बिउ राखेर ठिक्क बनाएर राख्नु भएको छ। बाँधेर धानलाई ट्याक्क पार्नु भएको छ। यस्तो रमाइलो छ कि मजाले हेर्नु पाउँछ। हेर्नु न, यहाँ घरको अगाडि मकै यस्तो राम्रो छ। यो मकै यसपालि साह्रै नै राम्रो भएको छ। हेर्नु त कति फल्ने होला यो। हाम्रो गाउँमा भने जति मल राखे पनि हुँदैन, यहाँ मलै नराखेर पनि कति राम्रो मकै हुन्छ कि। यहाँको जमिन चाहिँ खेतीयोग्य जमिन, साह्रै राम्रो। कस्तो आनन्दको हावा लागिरहेछ। कीर्तिपुर एकदम बेस्ट ठाउँ छ कि बस्नको लागि चाहिँ, हावापानीको हिसाबले होइन, पानी पनि एकदम राम्रो पाउँछ, हावा पनि एकदम स्वच्छ खालको छ, प्रदूषित छैन क्या हावा, एकदमै आनन्द खालको छ। त्यसो भएर पनि साह्रै राम्रो छ। अनि नजिक पहाडहरू पनि छन्, हेर्नु त। यता त्यस्तै छ, पहाडहरू नजिक छन्। अनि हेर्नु त यहाँ कस्तो राम्रो मकैहरू त यति धेरै लगाउनु भएको छ यहाँतिर नजिक नजिक। अनि यहाँ नजिक एउटा मन्दिर पनि छ, एउटा पिपल बोट देखाएको छ, मन्दिर चाहिँ यहाँबाट देखिँदैन, यो घरहरूले छेकेको छ। कृष्ण मन्दिर छ। हामी अब जहिले गए पनि त्यहाँ पूजाआजा गर्न, एकछिन ध्यान बस्न सक्छौँ होइन। यहाँ एउटा कारखाना बन्दैछ होइन, ठ्याक्कै हामी बसेको घरदेखि अगाडि छ, हाम्रो घर अगाडिपट्टि छ कारखाना चाहिँ बन्दैछ। हेर्नु त, ठुलो कारखाना बन्दैछ। अनि हेर्नु त मकैहरू कस्तो राम्रो छ यहाँ। पहिला यहाँ खेतीपाती हुन्थ्यो, तर अहिले चाहिँ अब यो कारखाना सुरु गर्न लागेको छ यहाँ। अनि नयाँ घरहरू पनि एकदमै धेरै बनिरहेको छ। तर पहिला पहिला चाहिँ यता पनि घरै थिएन, सबै यहाँ खेतीयोग्य जमिन हो। यस्ता यस्ता यिनी सानसाना घरहरू पनि थिएनन्। अनि यी यो पारी देखिने घरहरू पनि दुईवटा कि कति जस्तो लागेको थियो, एउटा यो पुरानो घर, एउटा दुईवटा, अनि त्यही तिनवटा जति घर थियो होला सायद। अहिले हेर्नु त यति धेरै घर बनाएछ यति यो पारीको उसमा। पहिला एकदमै खेतै खेत देखिन्थ्यो। अनि यो घर पनि नयाँ बनेको हो, यो पारी झन्डा फहराएको घर पनि नयाँ बनेको हो। अनि यो घर चाहिँ अलि अलि पुरानो थियो। अनि त्यो पारीको घर झन्डा फहराएको त्यो वाला पनि। अनि यिनी सबै अहिले यो वर्ष यसै वर्ष बनेका घरहरू, यिनी सबै नयाँ घरहरू हुन्। यिनी चाहिँ खेतीयोग्य जमिन सबै यहाँ पहिला खेत रोपाइँ चाहिँ हुन्थ्यो, खेतहरू धेरै खेत रोपाइँ हुन्थ्यो। अहिले चाहिँ खै जमिनहरू अब सायद यिनी जमिनहरू सबै किनबेच भएको भएर होला, यिनी जमिनहरूमा चाहिँ उत्पादन चाहिँ भएको छैन। अहिले चाहिँ खेत रोपाइ भएको कुराहरू देखेको छैन। अब यिनी घरहरू चाहिँ तपाईँले देखिहाल्नुभयो, नयाँ बन्यो। अनि यहाँ पनि यो ठुलो अहिले यो बाटो सानो सानो बाटो खालको देखिरहेको छ। यो बाटो पनि थिएन पहिला चाहिँ, अहिले भएको छ। अनि यहाँ पनि नयाँ घर बन्दैछ, देख्नुभयो होला। घरहरू एकदमै नयाँ बन्दैछ। यो एकदमै खेतीयोग्य जमिन हो। यो पनि यहाँ खेतीपाती भइरहेको थियो, साग सब्जी उत्पादन भइरहेको थियो यहाँ पनि। यो पारी जुन घर बनेको देख्नु भएको छ नि, त्यहाँ पनि सबै यिनी खेतीयोग्य जमिन हो। जति पनि यो पारी देख्नु भएको छ नि, साना साना घरहरू नि, सबै खेतीयोग्य जमिन। सबै यहाँ धान, यति धेरै धान फल्थ्यो यो पारीको खेतमा। यहाँनिर तपाईँले कहाँ भन्नुहुन्छ भने, हो यो मैले देखाएको छु नि तपाईँलाई, यहाँ साना साना घर भएकोहरू सबै यहाँ धानहरू, गहुँहरू, कति मकैहरू फलेको लटरम्मै देख्न सकिन्थ्यो कि पहिला। अहिले चाहिँ घरै घर भयो। अनि त्यो भएर पनि उब्जाउ देखेको छैन। अलिकति मकै चाहिँ देखाएको छु, तर पहिला चाहिँ कति धेरै धानहरू लगाएको देखाएको थिएँ मैले त्यहाँ चाहिँ, धान, गहुँहरू, मकैहरू होइन। अनि यो पारी पनि भयो। यहाँ चाहिँ अहिले यस वर्ष चाहिँ अझै पनि लाउँदै हुनुहुन्थ्यो। योभन्दा अगाडिको वर्ष चाहिँ उ यो बाटोको साइडमासम्म धान चाहिँ लगाएको देखाएको थिएँ, धान, गहुँ, जौ चाहिँ लगाएको देखाएको थिएँ मैले मेरो आँखाले। तर यो वर्षबाट यहाँ खै यो ढुङ्गाहरू के के लिएर थुपारेको देख्छु होइन। यो खेतीयोग्य जमिन हो पहिला, अहिले चाहिँ यस्तो छ। अब के भन्नु यसलाई होइन, दुःखद कुरो। अब खेतीयोग्य जमिनहरू सबै नष्ट हुँदैछन्। अब कहाँनिर कसरी मान्छेको चाहिँ जीवनयापन राम्रो हुन्छ होइन। त काठमाडौँमा खेतीयोग्य जमिन नै सबै खेतीयोग्य जमिनहरू छ। यति राम्रो माटो छ कि यहाँ तपाईँले जे रोप्नुहुन्छ त्यो फल्छ कि यहाँनिर, त्यस्तो छ कि। मौसम पनि त्यस्तै राम्रो होइन, आनन्द बस्नलाई सुन्दर, अनि स्वच्छ वातावरण पनि। स्वच्छ त के भनौँ, अब उता अलि सहरी इलाकामा त धेरै प्रदूषित छ, तर यता अलिकति, यता अलि यो पहाडको छेउ कुना चाहिँ एकदमै राम्रो छ बस्नको लागि। काठमाडौँको मेन सिटी जुन बिचको जुन मेन रोडहरूमा होइन, ठुल्ठुलो राजमार्गहरू भएको अनि धेरै धुलो धुवाहरू त्यो चाहिँ हुने चाहिँ ठाउँमा चाहिँ अलि राम्रो, स्वास्थ्यको लागि पनि राम्रो छैन, अनि हरेक हिसाबले अलि ठिक लागेन मलाई चाहिँ। तर काठमाडौँको अलि छेउछाउमा होइन, अलिकति वन जङ्गल नजिक भएको ठाउँहरूमा चाहिँ एकदम बस्नको लागि चाहिँ साह्रै आनन्द छ क्या। सबैभन्दा एकदमै मौसम ठिक के होइन, वातावरण चाहिँ असाध्यै ठिक। किन भन्नुहुन्छ भने अब तपाईँको अहिले यो गर्मीयाममा अब हामी तराई झऱ्यो भने एकछिन त्यो फ्यान बिना बस्न सकिँदैन कि, त्यस्तो खालको तातो खालको बाफ होइन, अनि माथि टुप्पीदेखि पैतालासम्म पसिना आउँछ कि, त्यस्तो खालको हुन्छ। तर काठमाडौँमा चाहिँ आनन्द छ त्यसको लागि, पसिना त्यस्तो आउँदैन अनि एकदम शीतल वातावरण छ। हेर्नुहोस् त, एकदमै हरियाली, जताकतै हरियाली हरियाली होइन, एकदमै नजिक पहाड भएको एकदमै राम्रो लाग्छ मलाई चाहिँ। भन्दै म आफ्नो भिडियो यहीँ समाप्त गर्छु। तपाईँहरू सम्पूर्णलाई थोरै कुराकानी गरेँ, मेरो फोन आयो, म राख्छु। हस्, धन्यवाद।